बसन्तपुर।
बसन्तपुरमा भेट भयो है। देखिरहेको वर्ल्ड टुर वर्ल्ड टुर भन्दै भाइले साइक्लिङ गर्थ्यो है।
हजुर।
र भाइ यहाँ कहाँ कहाँ घुम्दैछ?
आज न्यु इयर है, अनि न्यु इयरमा यसो काठमाडौँ घुम्न आएको भनौँ न। अब हामी त प्रायः जस्तो गाउँमा बसिन्छ, अनि यो देखेर, यो नजारा देखेर भनौँ न, नयाँ सालको दिन पहिलोचोटि भनौँ न, एकदम खुसी लागिरहेको छ। सबैलाई ह्याप्पी न्यु इयर। दाइ पनि घुमिरहेको रहेछ, भेटिहाल्यो हो।
म पनि एक्लै घुमिरहेको छु हो।
तपाईँ पनि एक्लै घुम्नुभएको?
म पनि दार्जिलिङको हो नि त।
उयो जात्रा हेर्नुभयो?
भेटिनँ नि मैले जात्रा त।
भेट्नु होइन?
भेटिनँ नि।
ए, म पनि त्यही हेर्नु भनेर मात्रै आएको।
भेटिनँ, त्यही दार्जिलिङबाट आएको म चाहिँ।
ए हजुर।
तिमीलाई हेर्छु नि त म।
कस्तो लाग्यो तपाईँलाई यता?
राम्रो छ।
राम्रो लाग्यो नेपालको नयाँ साल? म पनि यो फर्स्ट टाइम हो क्या काठमाडौँमा न्यु इयर मनाएको।
ए हो?
भर्खर मात्रै निस्किरहेको छु भनौँ न।
ए, कहिले आएको तिमी?
म आएको त अलमोस्ट 1 विकहरू भयो भनौँ न यता काठमाडौँमा।
ए, 1 विक भयो?
हजुर।
अहिले त्यसो भनेपछि।
हजुर, यतै छु भनौँ न।
के छ अपकमिङ प्रोजेक्टहरू, प्लानहरू?
अब त्यो 2-3 महिना चाहिँ यता नेपालमा बस्नुपर्ने छ मेरो। त्यहाँदेखि चाहिँ हेरौँ, त्यहाँदेखि चाहिँ फेरि टुर आउनेवाला छ। अहिले चाहिँ म एक्स्ट्रा अलिक अर्कै कन्टेन्ट बनाइरहेको छु नि त।
ए, भाइको फलोवर्स अहिले कति छ?
अहिले समथिङ युट्युबमा 3.5 लाखहरू छ भनौँ न।
युट्युबमा है?
हजुर।
दामी, राम्रो ग्रो भयो। फेसबुकमा?
फेसबुकमा 1 लाख कति थाउजन्ड छ हौ, मैले पनि 1 लाख।
एकदमै दामी दामी, keep it up brother.
Thank you.
हामी हेरिरहेको हुन्छ तिम्रो कतिवटा भिडियोहरूमा के केहरू भइरहेको पनि देख्छु, उता बिहार साइड जाँदाखेरि होला सायद।
हजुर, हजुर।
है? हेर्छु र फलो पनि हामीले गरेको छ।
दाइ छिमेकी रहेछ नि त फेरि, इला दार्जिलिङको हुनुहुन्छ, म चाहिँ हजुर।
म पनि भ्लगरै हो। 1 लाख मात्रै छ फलोवर्स।
ए आमा, 1 लाख भनेको कम्ती कहाँ हो त?
फेसबुकमा हो।
हजुर।
कमल अफिसियल दार्जिलिङ सायद देखेको होला।
दार्जिलिङमा पनि साथीहरू धेरै छ भनौँ, छिमेकी भनौँ न। अब इलामदेखि हाम्रो जग्गादेखि त पशुपति नगर हो होइन, हाम्रो कतिमा होइन भनौँ न।
त्यही त हो नि। कतिमा होइन नि।
जस खुसी लाग्यो।
भाइ, के च्यानलको नाम भन्नु त च्यानलको नाम?
मेरो च्यानलको नाम चाहिँ बी क्रेजी भनौँ न, सबैमा बी क्रेजी नै छ।
यस। भाइलाई भेटेर एकदम खुसी लाग्यो।
मलाई पनि दाइ।
अब कता जाने?
अब उहाँ एकछिन अगाडि हेर्छु, त्यहाँ जात्राहरू छ कि छैन, यसो भिडियो सिडियो बनाऊँ होइन। त्यहाँदेखि चाहिँ let's see आज कता हुन्छ। अब त्यही प्लानै छैन भर्खर।
आज केही छैन, कन्सर्टहरू छैन यहाँ?
खै मलाई पनि दाइ केही थाहा छैन, म पनि फर्स्ट टाइम हो क्या मलाई।
के भइरहेको छ केही थाहा छैन हो, हेर्नै आएको आउनु चाहिँ, तर एक्लै चाहिँ कता जाने?
हुन्छ होला, हुन्छ होला, आउनु न, जाउँ यतातिर कता कता घुमौँ।
जाउँ न अन्त, अलिअलि घुमेर फर्किनुपर्छ। र बी क्रेजी भाइसँग चाहिँ एकदम भर्खर भेट भयो है, अल्छी लागिरहेको थियो, ठिकै छ।
काठमाडौँ में कैसे मनाते हैं वो दिखाएंगे। वैसे तो ऑलरेडी लेट हो चुका हूँ क्योंकि गाइस कल 12 बजे से था न्यू ईयर का जो तैयारी प्रोग्राम वगैरह, अभी लेट हो चुका है, पर कोई बात नहीं गाइस, आप लोगों को दिखाएंगे पूरा न्यू ईयर का वीडियो, खतरनाक वाला आएगा, जात्रा रथ जात्रा वगैरह, रथ यात्रा वो सब सब दिखाएंगे। तो अभी अभी गाइस दिख रहा है तो ये है गाइस काल भैरव बाबा का मंदिर।
र यो तपाईँहरूले देखिरहनु भएको काल भैरव, हामी यहाँ आइपुगेका छौँ। म मात्रै छुइनँ, मेरो प्यारो भाइ पनि छ है। र हामी दुईजनाले भ्लगिङ गर्दैछ है। आज नेपालको नयाँ साल, ह्याप्पी न्यु इयर तपाईँहरू सबैलाई। यो वर्षले तपाईँहरूको जीवनमा खुसी ल्याओस् है, नयाँ साल। त्यसो भन्दै म यहाँनिर बसन्तपुरमा छु र तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छु। यहाँनिर क्राउड पनि एकदमै धेरै छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सनातन धर्ममा, हिन्दू धर्ममा यो आजको दिनदेखि चाहिँ एकदमै राम्रो भएर जाओस् भनेर सबैजनाले पूजा अर्चना गर्दै, दियो बाल्दै है, मनोकामनाहरू मागिरहनु भएको छ काल भैरवज्यूलाई। र तपाईँहरू घरमै बसेर यहाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले लाइक र सेयर अनि त्यति मात्रै गर्दा पनि तपाईँहरूको मनोकामना पुरा हुन्छ। र तपाईँहरूलाई once more again happy new year Nepali वर्षको नयाँ सालमा है त।